यता आनु, ए बल देखेर अनि ठिक्कै बल ल्याइदिनु पर्ने रहेछ। घरबाट बल ल्याउनु पर्ने रहेछ।
यता आइन्छ भन्ने नै भएन नि त।
अनि बल हान्छ नि त यसले, यस्तो गर्छ कुद्थ्यो बल त्यहाँ देखेर उता कुदिरहेको छ क्या। बाबा रनिङ, बाबा रनिङ, बाबा रनिङ। ए आनु, आनु, यता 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 हुँदैन, यता आनु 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 ल यता आनु, लडिन्छ। बलमै कुदिरहेको छ। बल कस्तो नल्याएको।
मेरो छोरा कस्तो मजाले खेलिरहेछ बाहिर। घरमा बस्दा बस्दा उसलाई कस्तो बाहिर निस्केकै थिएन, अनि मैले यहाँ प्ले ग्राउन्डमा लिएर आएको। मस्तीले हिँडिरहेको छ यता आरिफ, यता आरिफको बाबा। 2 बजेर 12 मिनट गएछ उहाँ। कस्तो राम्रो खेल्ने ठाउँ छ ठुलो मान्छेको। सानो
तिमीलाई त दिन तातो भएको दिनमा त यस्तै नै आउँछ नि हुन्छ त एकछिन।
अँ नि
बल ल्याउन तर बल दिनु अन्त चिसो खेल्छ एकछिन, तर चिसो हुन्छ बलदेखि। अस्ति अस्ति चाहिँ आउँछ।
ठिक नहुँदो रहेछ, मैले ट्राई गरेको हिजो।
किन हुन्न, तन्किहाल्छ नि।
लगाइदिउँला नि त।
नहुँदैन, हावा चिसै छ नि त अनि टोपी लाउन मान्दैन। अनि म घरभित्र यत्रो मोटा मोटा टोपी लगाएर राखेको हुन्छ फेरि पनि।
बाबा आन्सनीको एउटा गीत गाइदिनु न। नवाजको।
कडक कुडुक कडक कडक कुडुक कडक नम्बर रडले अनि त्यसको हात खुट्टा कहाँ छ?
सानो कडक कुडुक कुडुक कडक कुडुक कुडुक कडक कुडुक कुडुक कडक कुडुक कुडुक। बाबा, what a smile.
तिम्रो के दिन्छ तिम्रो बिहानको?
आउनु छोरो छोरो, कडक कुडुक कुडुक कडक कुडुक कुडुक कडक कुडुक कुडुक कडक कुडुक। ठुस ठुस ठुस। आरिफ आरिफ आउनु यता। कडक कुडुक कुडुक। आरिफ, अरे म त भागेँ भागेँ, लालहरू आउनु भयो अरे त। आनु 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 आनु। आज चाहिँ हामी सन्डे अनि बाबासँग खेल्न आएको छौँ। कस्तो मजा नि।
यस।
कडक कुडुक कुडुक कडक कुडुक कुडुक कडक कुडुक कुडुक। बाबा बोक्नु उहाँ मान्नुहुन्न, हिँड्न हिँड्न मान्नुहुन्न उहाँ बाबा। अनि के यस्तापट्टिको सिन राम्रो छ ल, यसरी समात्नु न, यसरी क्या सानो।
गइसक्यो।
बाबा मेकअप जस्तै देखिन्छ हल्का।
देखिरह देखिरह जाने।
Playing with Arif. गलो होला है भाइ, जानुपर्छ है।
चिसो चाहिँ भयो होला हौ, टाउको चाहिँ चिसो हुने भयो।
आरिफ घर जाने अब। अनि यहाँनिर छु म, आरुको बाबा चाहिँ जहाँ गए पनि फोन चलाइराख्नुहुन्छ, उहाँ हुनुहुन्छ बाबा। हेलो नवाज अनि सानीको टोपी लगाएर आउनुभएको छ। घर जाने, अब हामी घर जाने। ओके, लागेको अब हामी घरतिर। आजको हाम्रो छोटो मिठो भ्लग, फ्यामिली भ्लग हेर्नु होला सबैजनाले।
चिसो हुन्छ न हौ, छोरो टोपी लाउनु न हौ, टोपी चिसो लाग्छ भन्नु।
कस्तो राम्रो ठाउँ छ यी, सबैजना मान्छेहरू खेल्न आउने ठाउँ हो क्या यो चाहिँ। एक्सर्साइज गर्ने हो, fitness is a life.
Oh my God.
हुसे भन्नु न।
Who says that?
सुको कोरिया अस्तिसम्म कस्तो हरियाली थियो हेर्नु त, यस्तो छ।
Lola.
My handsome husband plus my handsome son. अनि म त छँदैछु एभरग्रिन ब्युटिफुल बाबा, एभरग्रिन ब्युटिफुल।
Oh my God. Oh my God भन्यो नि अरे। त्यही छ आँखा त।
हामी चाहिँ एकछिन खेल्यौँ आरुसँग, आरुको ड्याडीसँग। आज गुड सन्डे भयो। अनि अब घर फिर्ता आएको, कस्तो चिसो चिसो हुन लाग्यो, चिसो लाग्यो भन्ने छोरालाई फेरि गाह्रो पार्छ भनेर हामी चाहिँ फिर्ता आयौँ। आजको भ्लग चाहिँ यति नै।
See you next time.
See you next time. यो भनेको जस्ट फर आरिफको लागि मेमोरी हो कि उसको बाबा मामुले यस्तरी टाइम स्पेन्ड गर्थ्यो आरिफसँग भनेर क्या, बुझ्नुभयो? यस भन्नु न। अघि हामी यहाँ कति खेलेको।
चिसो छ नि त, चिसो लाग्छ भाइ भनेर नि।
बाई बाई।
टोपी लाउनु पर्यो, यत्रो छ भने फटा टोपी भनेपछि टोपी लाउनुपर्छ, चिसो हुन्छ आफै हुन्छ।
घरमा आइपुग्यौँ हामी। आरिफ चाहिँ यहाँ छ। अब आरिफको बाबा चाहिँ गर्लफ्रेन्ड भेट्नलाई जाने अरे, राधा गर्लफ्रेन्डलाई। हाम्रो चिठी आएछ, के आएको नि, के आएछ बाबा चिठीमा?
के हो?
हाम्रो चाहिँ यहाँ यसरी आउँछ चिठीहरू, आउनु पर्यो भने केही बिलहरू आयो भने यहाँ ट्याक्क आइपुग्छ सबैजनाको। ए हामी चाहिँ एउटा आएको रहेछ, के हो थाहा छैन। पैसा तिर तिर भनिरहेको छ हौ गाइस, पैसा पैसा बिना चल्दैन यहाँ जिन्दगी, मनी is everything.
ल जाऊ न, के हो?
तपाईँ कहाँ जाने बाबा? एकचोटि भनिदिनु त मेरो ब्लगमा, भनिदिनु न यता हेरेर। बाबा साँच्चै यो के भनेको हामीलाई हाम्रोमा यो?
के
बाबा, बाबा तपाईँ कहाँ जानु आँट्नु भएको भनिदिनु न, कहाँ जानु लाग्नुभएको अहिले?
कफी खान
कससित?
एक्लै एक्लै
गर्लफ्रेन्ड भेट्न जानु आँटेको होइन? एकछिन बस्नु न यहाँ कहाँ?
एक्लै हो, एक्लै।
गर्लफ्रेन्ड भेट्न जाने भन्दै हुन्न त नि।
लाउन ल, छिटो जानु भाइले।
बाबा मेरो बुढीको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु नि त।
केही नगरिदिनु, केही नगरिदिनु, ल
भनिदिनु न त, भन्नु नि त।
लाउन छिटो जाउँ,
बरु त आफै पुर्याइदिएर आउँछु। भन्नु न,
यो चिसो भइसक्यो जुन अहिले मान्दैन फेरि भाइ मानेको बेलामा
भन्नु नि त हौ, भन्नु न। सब्सक्राइब गरिदिनु भनेर तपाईँलाई सब्सक्राइब भन्नु त आउँदैन, भन्नु नि त, यसो गर्नु नि त।
त्यो लाउनु।